चुनाव आउन्जेल हामी जनताको भोट माग्ने, त्यसपछि 138 संसदमा पुर्याएर तपाईँको जहिले पनि सरकारको र पावरफुल पोस्टमा बस्नलाई मात्रै नेताहरू अगाडि बढेका छन्।
शुभ नाम आशिक खतिवडा, पेसाले विद्यार्थी। म चाहिँ यहाँ जुन एउटा हालसालै जुन हिजो जुन एउटा घटना घट्यो, हाम्रा साथीभाइहरूले आफ्ना एउटा जायज माग उठाउँदै गर्दाखेरि उनीहरूमाथि जुन एउटा धरपकड भएको छ, त्यो विषयमा हामीले आज मानव अधिकार आयोगमा ह्युमन प्लानिङ कमिसनमा पनि हामीले आफ्ना मागहरू, आफ्ना प्रतिवेदनहरू पनि बुझाइसकेको अवस्था पनि छ र सरकारलाई जुन यो विद्युत प्राधिकरणमा भएको जुन एउटा घोटाला छ त्यसलाई चाहिँ त्यो असुली गर्नुपर्छ भन्ने मान्यताका साथ आज हामीले यहाँ माग पनि उठे।
भनेको विद्युत प्राधिकरणमा तपाईँले बुझ्दा के घोटाला भएकै हो त?
त्यो वास्तवमै घोटाला भएको हो। किनभनेदेखि आज हामीले हेर्ने हो भनेदेखि व्यापारिक कोणका मान्छेहरूलाई मात्रै त्योबाट छुट र उन्मुक्ति पनि देखेको हामीले छर्लङ्ग रूपमा, प्रष्ट रूपमा पनि हामीले त्यसको आभास पनि गर्न पाएका छौँ। यदि त्यो थिएनन् भनेदेखि अरू नागरिकहरूलाई चाहिँ अरू नागरिकहरूलाई पनि त्यो कटौती गर्नुपर्ने हो नि त। तर त्यसमा चाहिँ अरू नागरिकहरूलाई चाहिँ कटौती गरेर व्यापारिक कोणका मान्छेहरूलाई मात्रै त्यो छुट दिएको पनि अवस्था तपाईँ हामीले देखिरहेको पनि अवस्था छ नि त।
भनेपछि तपाईँ यो घोटाला भएकै हो त्यसो तपाईँको बुझाइमा।
त्यो वास्तवमै घोटाला भएको
अब हिजो तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्दैछौँ भन्नुभएको थियो, एकाएक तपाईँहरू पनि अलिकति प्रतिकार शैलीमा उत्रिनु भयो, केही साथीहरू घाइते पनि हुनुभयो। यो खालको माहौल किन कसरी सिर्जना भयो?
होइन। हाम्रा साथीभाइहरूले सकभर त हामीले शान्तिपूर्ण ढङ्गले नै यो आन्दोलन गर्ने भनेर हामीले योजनाबद्ध ढङ्गले यो माइती घरमा उपस्थित भएको थियौँ। तर प्रहरीका साथीभाइहरूलाई हामीले पहिले नै खबर पनि गरेका छौँ, आन्दोलन हो, आन्दोलनमा हामीले अब सकभर एउटा संवाद बनाउनको निमित्त, एउटा संवाद क्रिएट हुनको लागि त कुनै न कुनै एउटा धरपकड भन्ने कुरा त्यो हुन्छ नै। आन्दोलन गर्दै गर्दाखेरि एउटा जनतामा आउने त्यो आक्रोश व्यक्त गर्दै गर्दाखेरि एउटा हाम्रो शैलीमा पनि अलिकति फरक पर्न त आयो होला। तर यद्यपि हामीले प्रहरीमाथि कुनै पनि हिंसात्मक गतिविधि हामीले गर्ने हाम्रो योजना थिएन। त्यही पनि प्रहरीले हामीले एउटा आन्दोलन, एउटा प्लानपेड प्रदर्शन गर्छु भन्दै गर्दाखेरि प्रहरीले हाम्रा साथीभाइहरूमाथि धरपकड गर्ने, कुट्ने, यिनीहरू भनेको यिनीहरूलाई गोरु चुटे झैँ कुट्ने, I am the state भन्ने संसारका लुई चौधको जस्तो एउटा संस्कार देखाउन खोज्ने उहाँहरूले त्यो हामीले पायौँ।
अब यो उमेरमा धेरै चाहिँ कलेजमा पढ्ने होइन, घरमा बसेर किताब हेर्नुपर्ने होइन, आफ्नो किसिमको चाहिँ अध्ययन गर्नुपर्ने उमेरमा यो सडकमा आएर सरकार मुर्दाबाद, सरकारले भ्रष्टाचार गर्यो अथवा यी व्यक्ति खराब हुन् मुर्दाबाद भन्नु राम्रो हो र? अथवा किन आउनु पर्यो यो अवस्था के हो?
हाम्रो वास्तवमा भन्नुपर्दाखेरि त्यो हाम्रो अभिलाषा होइन। अहिले त हामीले आफ्नो करियरमा फोकस हुनुपर्ने हो। तर आज हाम्रा देशका सरकारहरूले आज जो सत्ता र यो 46 सालदेखि यो देशमा सत्ता र शक्ति जसले चलाएको छ ती व्यक्तिहरूले बुझ्नुपर्ने हो। आज हामी यहाँ आउने के, आज हामीले घरमा बसेर पढ्ने भनेर, किनभनेदेखि आज उहाँहरूले यो किसिमको वातावरण, यो किसिमको एटमोस्फियर बनाइदिनु भएको थियो भनेदेखि यद्यपि हामी यहाँ आएर बोल्ने थिएनौँ। किनभनेदेखि आज
विद्यार्थीहरू घरमा बसेर पढ्ने वातावरण छैन अहिलेको अवस्थामा देशमा।
त्यो वातावरण नभएकै कारणले गर्दाखेरि आएको हो नि त। देशमा हेर्ने भने चरम भ्रष्टाचार छ, देशमा नेपोटिजम छ, देशमा अटोक्रेसी जस्ता जनताले अवगत गर्न अहिले पाइरहेको छन्। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो राइटको लागि, आफ्नो एउटा नागरिक भएको हैसियतले जुन हामीले पाउनुपर्ने थियो, आफ्नै देशमा स्वरोजगार भएको हामीले त्यो सुनिश्चितता पाउनुपर्ने थियो, त्यो कुरा नपाएको कारणले गर्दाखेरि आज हामी यहाँ उपस्थित हुनको लागि बाध्य भएका हौँ।
ओके, अब के हुन्छ, तपाईँहरू के गर्नुहुन्छ अब सडकमा?
हामीले दक्षिण एसियामा अहिले विभिन्न ठुल्ठुला राष्ट्रहरूमा पनि अहिले राजनीतिक घटनाक्रमहरू, एउटा पोलिटिकल ट्रान्सफर्मेसन आएको तपाईँ हामीले पाएका पनि छौँ र यो कुरालाई जोड्दै गर्दाखेरि त्यो हविगत नेपालमा पनि आउँदैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले सत्ताका मालिकहरूलाई यही मार्फतबाट पनि के चुनौती दिन चाहन्छौँ भनेदेखि बेला बखतै अहिले नै बेला छ, बेला बखतै सचिनुहोस्, जनताका मागहरू, जनताका मूल्य र मर्महरूलाई सम्बोधन गरिदिनुहोस् भनेर म उहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद। जय देश, जय स्वाभिमान।
युवा पुस्ता आउनुपर्छ भनेको किन भनेदेखि बुढाबाट देखिसक्यो, तपाईँको दिनको ट्याब्लेट झन्डै झन्डै 20वटा खाएर जीवन भ्रष्टाचार गर्नलाई बचाएका नेताहरूबाट अब देशलाई के गर्छन् भन्ने कुरा र देशलाई मुहार फेर्छन् भन्ने कुरा 138को पछाडि लाग्ने नेताहरू त्यो 138 भन्दा उहाँहरूलाई अरू केही पनि छैन। चुनाव आउन्जेल हामी जनताको भोट माग्ने, त्यसपछि 138 संसदमा पुर्याएर तपाईँको जहिले पनि सरकारको र पावरफुल पोस्टमा बस्नलाई मात्रै नेताहरू अगाडि बढेका छन्। तपाईँ हाम्रो समस्या कसैले सुन्दैन।
छैन। हिजो बङ्गलादेशमा शेख हसिनालाई कसैले छुन नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन, त्यसपछि उहाँलाई आज उहाँको बहिर्गमन देख्न सक्नुहुन्छ। हिजो एउटा युवा पुस्ताले सानो आगोको झिल्काले कहाँ पुर्याइदियो भनेदेखि 62 63 पनि राजाको शासनकालमा पनि राजालाई केही गर्न सक्दैन भन्दाखेरि त्यो बेलाको तपाईँको दमन गर्ने तपाईँको सरकारी निकायहरू आज कुन अवस्थामा पुगे तपाईँ हामीले देख्न सक्छौँ। यही युवाहरू जागेको थियो होला नि त, भूमिगत भनिएको पार्टी माओवादी जागेको थियो होला नि त। आज यो आन्दोलनलाई चाहिँ तपाईँको प्रहरी दमन गराएर प्रहरी लगाएर हिजो उहाँहरू राजनीति गर्दाखेरि के हिसाबले आउनुभएको थियो, सबै झुटो कुरा बोलेर आउनुभएको थियो। युवाहरू तातेका छन्, दैनिक लासहरू आउनुपर्छ। यस्तो रिपोर्टिङ गर्दा म त यतिसम्म दुखी छु, तपाईँको यहाँ छोडेर यहाँको तलबले बाँच्न नसक्ने भएर भारतीय मिडियामा काम गर्छु, दिनकै प्लेन क्रासका समाचारहरू ब्रेकिङ न्युजका रूपमा पठाउनु पर्दा, दिन दैनिक हाम्रा दाजुभाइहरू गुमाउनु पर्दा योभन्दा दुःखद पीडा अरू केही छैन। अब तपाईँ हामी हाम्रो हातमा कलम हुन पर्थ्यो, हाम्रो हातमा त अरू कुराको रिपोर्टिङ हुन पर्थ्यो। यस्तो आन्दोलनको पछाडि हामी कति वर्ष लाग्ने, यस्तो रिपोर्टिङ कतिचोटि हामी एक्सक्लुसिभ भनेर बजाउने, तपाईँ हाम्रो हातमा देश आएको छ, नेता लखट्ने काम हामी सबैको जस्तो मलाई लाग्छ।
भनेको अब के बङ्गलादेशले जुन खालको त्यहाँनिर माहौल बन्यो यो अब नेपालमा पनि जरुरी छ भन्नु खोज्नु भएको यहाँले?
अब बङ्गलादेशले त अझ छिटो बुझ्यो भन्दैछु, हामी त धेरै ढिला भइसक्यौँ, देशै नरहे तपाईँ हामी भोलि कसरी रहने? एउटा सरकार बन्छ छिटो छिटो तपाईँको विदेशीहरू आइपुग्छ, एउटा सरकार परिवर्तन हुन्छ विदेशी आएर के कुरा मिलाउँछ थाहा हुँदैन। तपाईँको यस्तो हिसाबले कहाँबाट रिमोट छ, कहाँ चलिरहेछ, 138 संसदमा देखिन्छ, 138को खेला हुँदैन यो देशमा भनेदेखि तपाईँको हामीलाई भुलाउनका लागि अब 84सम्म तपाईँ हामी कुर्न सक्छौँ त उनीहरूको पछाडि?
होइन, तर ओली सरकार अहिलेको अवस्थामा त जसरी लागिरहेछ नि, भन्नुभएको छ कि सुशासनको पक्षमा हामी अब नो कम्प्रोमाइज, कसैसँग पनि कम्प्रोमाइज गर्दैनौँ भन्नुभएको छ कि अब हामी विश्वास नगर्ने त्यसो भए
अब होइन र सुन्नुहोस् न, उहाँले पनि त पटक पटक प्रधानमन्त्री फर्स्ट टाइम हुनुभएको र हामीले विश्वास गर्ने त, उहाँले पटक पटक भएर प्रधानमन्त्री भएर के चाहिँ गर्नुभयो त त्योभन्दा अगाडि, त्यो पनि त हामीले प्रश्न गर्न पर्ला नि त। तपाईँको सवालमा पत्रकारको, एउटा पत्रकारको हैसियतले बोल्दैछु म, पत्रकारको सवालमा के गर्नुभयो, श्रमजीवको सवालमा के गर्नुभयो, उहाँले एक्स्ट्रा काम के चाहिँ गरिदिनु भएर हामीले केपी ओली सम्झन लागेको हुनुहुन्छ। र अब त उहाँले के हो भने सुन्नुहोस्, एक त उहाँ बिरामी शरीर हुनुहुन्छ, भएकै कुरा, त्यो एजको मान्छे आराम गर्ने उमेर हो, र पनि उहाँ अझै पनि त्यो पोस्टमा लतारिएर पुग्न चाहिरहनु भएको छ। त्यो भएर केपी ओलीले गरिदिनुहुन्छ अथवा यो सरकारले गर्छ भन्ने कुरामा म ढुक्क छैन। झन् अहिले के डेन्जर भयो भने विपक्ष दह्रो छैन, संसदमा जे गरे पनि हुन्छ, कानुन आफ्नो हातमा छ होइन। त्यो भएर हामी सबै डराउनु पर्ने बेला छ।
विपक्षी अहिलेको अवस्थामा दह्रो छैन, त्यसो भए सशक्त रूपमा आवाज उठाउने रासोपा दह्रो पार्टी होइन, विपक्षी रूपमा दह्रो होइन।
कसरी डह्रो छ हेर्नुहोस् त, कुनै पनि पार्टी दह्रो छैन, तपाईँको कुनै पनि पार्टी दह्रो छैन। अहिलेको अवस्थामा विपक्षी भने के छ भने आजको यो हाम्रो आन्दोलन जति पनि छैन क्या। त्यो भएर हामी सबैले बुझ्नुपर्छ। 138को
अनि जनताले सुन्नु न, तपाईँले भन्नुभयो यसरी भन्दै गर्दा मैले त्यो खालको पार्टी रूपमा भन्दा पनि अहिले जसरी जनताले एउटा अपेक्षा एक हदमा जनतामा माहौल छ अथवा आशा छ रासोपाप्रति, त्यो पार्टीबाट पनि जनताले आशा गर्न नसक्ने अवस्थै हो त, विपक्षी रूपमा पाउँदैन त त्यसो भए।
सुन्नु न, जुन कुण्डमा गएर मान्छे नुहाइसकेपछि त्यो नदी चाहिँ राम्रो छ, म सफा हुँ, मैले नुहाएको पानी सफा हुन्छ, एकछिनपछि फोहोर हुन्छ भन्न मिल्दैन क्या, यो तर्क होइन। यसमा रासोपाले मात्रै पनि गर्न सक्छ, फलानु पार्टीले गर्न सक्छ म भन्दिनँ। व्यथिति खराब छ, सिस्टम खराब छ, 138को खेला छ, एक्लै अर्काको तपाईँको पार्टीबाट मान्छे थुताएर पार्टी फुटाएर भए पनि
होइन, पुरानोले भएन भनेर नयाँहरूलाई पठाइया हो नि त।
सुन्नुहोस् न, नयाँ पनि उही पारामा देखिसक्यो नि त। 138 पुऱ्याउने खेलमा जहिले पनि तपाईँको सरकार लागिरहन्छ भने उनीहरू पनि 138को खेलमा लागिरहेछन्। त्यो भएर कोहीबाट पनि आश छैन। तपाईँ हाम्रो आश भनेको तपाईँ हामीको सास हुन्जेलसम्म भइसक्यो। त्यो भएर हामी सबै जागेर नयाँ सिस्टम बसाल्न जरुरत देख्छौँ।
अब जागेर आएको युवाहरूले हिजो कुटै खानुपर्ने अवस्था आयो क्या। अब त्यो अवस्था देख्दा त फेरि युवाहरू जागेर अथवा आँट बनाएर माइती घरमा आएर ल फेरि अब हाम्रो नयाँको लागि लड्नुपर्छ भनेर आउलान् जस्तो त लाग्दैन हामीलाई, के होला
होइन, सुरुमा केही पनि थिएन, 62 63 पताइएको थिएन। 52 सालमा माओवादी तपाईँको जब भूमिगत हुने बेलामा उसलाई पनि पत्याइएको थिएन। बङ्गलादेशमा पनि कसैले पनि यो यतिसम्म हुनसक्छ भनेर पत्याइएको थिएन होइन। सामदण्ड भेद प्रयोग गर्नुभएको होला नि त, उहाँको पनि तपाईँको बङ्गलादेशको राष्ट्र प्रमुखले, तर सक्नु भएन भनेदेखि तपाईँ हामी जाग्यौँ भने नि, तपाईँ हामी जाग्यौँ भने भोट दिने हामी नै हो के, उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउने हामी आफै हो। त्यो भएर हामी सबैको हातमा, सबैभन्दा ठुलो कुरा हाम्रो हातमा अब देश आएको छ, हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ।
अब के हुन्छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? आन्दोलनको स्वरूप हिजो अलिकति माहौल थियो, आज अलिकति भनौँ न लगभग छिडिक केही मात्रा हुनुहुन्छ तपाईँहरू, यो हतोत्साहित हुनुभएको, निरुत्साहित हुनुभएको तपाईँहरू।
अब होइन, कारण दुईटा छ, होइन कारण दुईटा छ। एउटा बर्खाको सिजन छ नम्बर 1, नम्बर 2 तपाईँको के छ भनेदेखि तपाईँको हिजो अलिकति बढी दमन भयो, हामीसँग सङ्गठन छैन, तपाईँहरू जस्तै युवाहरूलाई जगाइरहेछौँ, ब्रेन वास गरिरहेछौँ। कारण पनि भनिदिन्छु, किनभने हरेक नेपालीले अब भोलि के हुन्छ बुझ्दैन। भूकम्प आउँछ है भन्नुभन्दा अगाडि आफ्नो घर दैलो बनाउनु पऱ्यो नि, भूकम्प आएपछि भाग्न मिल्दैन। त्यो भएर हामी सबैले बुझ्न अलिकति जरुरत हुन्छ, जुन चेतना खोलाउन अलिकति टाइम लाग्छ त्यो पक्कै पनि। र हिजोको जस्तो युवा छैन नि त, युवाहरू पनि विदेशमा हुनुहुन्छ, कतिजना युवाहरू फुर्सद हुनुहुन्छ भन्नुहोस् त, त्यो पनि कारण हो।
हस्, धन्यवाद यहाँलाई, thank you. साथीहरू, यो।